जनसङ्ख्या मन्त्रालयको कोभिड-19 सम्बन्धी नियमित प्रेस ब्रिफिङमा स्वागत छ। म डाक्टर जागेश्वर गौतम। हामी हरेक दिन जस्तै आज पनि नेपालमा कोभिड-19 को राष्ट्रिय अद्यावधिक विवरणका साथ उपस्थित भएका छौँ। हामीलाई साङ्केतिक भाषामा दिनेश श्रेष्ठले साथ दिइरहनु भएको छ। विश्वमा आजसम्मको तथ्याङ्क हेर्दा 3,84,11,580 जना व्यक्तिहरू कोभिड-19बाट सङ्क्रमित हुनुभएको छ भने निको हुनेको सङ्ख्या 2,88,77,123 रहेको छ। आज देशभरि जम्मा सक्रिय सङ्क्रमितहरूको सङ्ख्या 36,367, संस्थागत आइसोलेसनमा रहनुभएकाको सङ्ख्या 14,819, प्रदेश 1मा 1,680, प्रदेश 2मा 831, बागमती प्रदेशमा 9,556, गण्डकी प्रदेशमा 655, लुम्बिनी प्रदेशमा 1,352, कर्णाली प्रदेशमा 497, सुदूरपश्चिम प्रदेशमा 248 हुनुहुन्छ। यसैगरी होम आइसोलेसनमा रहनुभएको सङ्ख्या प्रदेश 1मा 2,795, प्रदेश 2मा 572, बागमती प्रदेशमा 4,015, गण्डकी प्रदेशमा 842, लुम्बिनी प्रदेशमा 2,097, कर्णाली प्रदेशमा 598 जना र सुदूरपश्चिम प्रदेशमा 629 गरी जम्मा 21,548। नेपालमा आजको PCR जम्मा 13,947 गरी जम्मा 12,21,038 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ सङ्क्रमितको सङ्ख्या 2,638 छ। आज काठमाडौँ उपत्यका मध्ये काठमाडौँमा 996, भक्तपुरमा 102 र ललितपुरमा 305 गरी जम्मा सङ्क्रमितको सङ्ख्या 1,403 छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 4,666 रहेको छ। प्रदेश 1मा 469, प्रदेश 2मा 140, बागमती प्रदेशमा 333, गण्डकी प्रदेशमा 643, लुम्बिनी प्रदेशमा 1,379, कर्णाली प्रदेशमा 524, सुदूरपश्चिम प्रदेशमा 1,178 जना हुनुहुन्छ। कोभिड-19बाट सङ्क्रमित मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरू जम्मा 2,174 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 80,954। प्रदेश 1बाट 6,992, प्रदेश 2 15,133, बागमती प्रदेश 32,127, गण्डकी प्रदेश 4,380, लुम्बिनी प्रदेश 11,106, कर्णाली प्रदेश 3,536 र सुदूरपश्चिम प्रदेशमा 7,680 जना हुनुहुन्छ। कोभिड-19 सङ्क्रमणबाट मुक्त हुने दर 68.6% छ। उहाँहरूको उपचार तथा हेरचाहमा संलग्न सम्पूर्ण चिकित्सक, नर्सिङ स्टाफ, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरूलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक धन्यवाद दिन चाहन्छ। दुईवटा कल सेन्टरबाट हामीलाई 924वटा कलहरू प्राप्त भएका छन्। आइसियुमा उपचाररत सङ्ख्या प्रदेशअनुसार प्रदेश 1मा 39, प्रदेश 2मा 19, बागमती प्रदेशमा 166, गण्डकी प्रदेशमा 6, लुम्बिनी प्रदेशमा 53, कर्णाली प्रदेशमा 18, सुदूरपश्चिम प्रदेशमा 4 गरी जम्मा 305 जना। भेन्टिलेटरमा उपचाररत सङ्ख्या प्रदेश 1मा 8 जना, प्रदेश 2मा 1 जना, बागमती प्रदेशमा 56 र लुम्बिनी प्रदेशमा 2 जना हुनुहुन्छ र सुदूरपश्चिम प्रदेशमा 3 जना गरी जम्मा 70 जना हुनुहुन्छ। 500 भन्दा बढी सक्रिय सङ्क्रमित रहेको जिल्लाहरूमा मोरङ, सुनसरी, मकवानपुर, सुर्खेत, ललितपुर, काठमाडौँ, चितवन, भक्तपुर, दाङ, बाँके र रूपन्देही रहेका छन्। यसपछि हाम्रो केही सूचनाहरू छन्। कोभिड-19 प्रयोगशाला परीक्षण निर्देशिकामा पाँचौं संशोधन भएको छ। यो स्वीकृत भएको मिति 2077 6/27मा हो र परीक्षण विधिमा चाहिँ निदानात्मक प्रयोजनका लागि RT-PCR र रेपिड एन्टिजेन टेस्ट, सर्भिलेन्स तथा अनुसन्धान प्रयोजनको लागि चाहिँ सेरोलोजी टेस्ट छ। निःशुल्क कोभिड-19 परीक्षणका लागि लक्षित समूह भनेको आर्थिक रूपले विपन्न, अशक्त र असहाय अवस्थामा रहेका नागरिक, असहाय एकल महिला, अति अपाङ्गता भएका नागरिक, ज्येष्ठ नागरिक, अग्रपंक्तिमा खटिने स्वास्थ्य कर्मीहरू, सरसफाई कर्मचारीहरू, सुरक्षाकर्मीहरू लगायत जोखिम क्षेत्रमा कार्यरत कर्मचारीहरूमा लक्षण वा चिन्ह देखिएमा परीक्षण निशुल्क गरिनेछ। तर उल्लेखित व्यक्तिहरूले कुनै बीमा कम्पनीबाट कोरोना बीमा गरेको भएमा परीक्षण र उपचार खर्च निजको बीमा रकमबाट बेहोर्नेछ। यो नेपाल सरकार मन्त्रीपरिषदको मिति 2077 असोज 19 गतेको निर्णयमा आधारित छ। अर्को चाहिँ एन्टिजेन टेस्टका लागि लक्ष्य समूह चाहिँ तीनवटा ग्रुप छन्। मास स्क्रिनिङको लागि प्रयोग हुनेछ। तुरुन्त रिपोर्ट चाहिने अवस्था जस्तै अस्पतालहरूमा र समूहगत आवासमा बस्ने व्यक्तिहरू जस्तै ब्यारेक, जेल, छात्रावास, वृद्धाश्रम आदि यस्तो ठाउँमा बस्नेहरूलाई यसरी गरिनेछ। अर्को छ, धेरै प्रश्नहरू उठेका छन् कोभिड-19 सम्बन्धी उपचारमा भेन्टिलेटर, आइसियुहरूको व्यवस्थापनको बारेमा धेरै प्रश्न उठेको हुनाले म केही कुराहरू यहाँ राख्न गइरहेको छु। 2077 साउन 22 गतेको निर्णयअनुसार कोशी अस्पताल, नारायणी अस्पताल, भरतपुर अस्पताल, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान, भेरी अस्पताल र डडेलधुरा अस्पतालमा 5वटा भेन्टिलेटर सहित हरेक अस्पतालमा 15वटा आइसियु र हरेक अस्पतालमा 3 करोडको रुपियाँको बजेट पठाइएको छ। र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 4वटा भेन्टिलेटर सहित 10 आइसियु बेड गरी 2 करोड रुपियाँ र यसरी 34 भेन्टिलेटर 100 आइसियुको लागि 20 करोड रुपियाँ पठाइएको छ। अर्को 2077 भदौ 21 गते कोभिड कोषको निर्णयबाट त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा 10 भेन्टिलेटर सहित 14 आइसियुको लागि 5 करोड 75 लाख रुपियाँ पठाइएको छ। धुलीखेल अस्पताल धुलीखेलमा 5 भेन्टिलेटर सहित 14 आइसियु सञ्चालनको लागि 2 करोड 85 लाख पठाइएको छ। नेपाल प्रहरी अस्पताल महाराजगञ्जमा 20 भेन्टिलेटर सहित आइसियु भनेको 20वटा आइसियु भेन्टिलेटर सहित र अन्य व्यवस्थापनको लागि भनेर 8 करोड 40 लाख रुपियाँ पठाइएको छ। यसका साथै प्रदेशहरूमा धनकुटा अस्पताल, पाँचथर अस्पताल, सर्लाही गौर अस्पताल, नुवाकोट अस्पताल, धादिङ अस्पताल, दमौली अस्पताल, कपिलवस्तु अस्पताल, अर्घाखाँची अस्पताल, महाकाली अस्पताल, टिकापुर अस्पताल, कालीकोट अस्पताल र सल्यान अस्पतालमा हरेक अस्पतालमा 4वटा भेन्टिलेटर, 10वटा आइसियु 2-2 करोडको दरले जम्मा 28 करोड रुपियाँ पठाइएको छ 52वटा भेन्टिलेटर र 130 आइसियुका लागि। यो भयो। यसपछि अन्य चाहिँ व्यवस्थापन पनि गरिएको छ। जाजरकोट चौरजारी अस्पताल र दैलेख अस्पताललाई स्वास्थ्य उपकरण खरिद तथा ल्याब व्यवस्थापनको लागि प्रति अस्पताल रु 50 लाखको दरले 1 करोड रुपियाँ। शहीद गङ्गालाल राष्ट्रिय हृदयरोग केन्द्र बाँसबारीलाई कोभिड-19सँग सम्बन्धित उपकरण खरिद गर्न 1 करोड। नेपाल स्वास्थ्य अनुसन्धान परिषद काठमाडौँलाई कोभिड-19 तथा अन्य स्वास्थ्य सम्बन्धी विषयमा अनुसन्धान गर्ने प्रयोजनको लागि 2 करोड। र यसै गरी हालसम्म अस्पताल स्थापना भइ नसकेका स्थानीय तहहरूमा कम्तीमा 5 बेडको अस्पताल सञ्चालन गर्ने नेपाल सरकारको घोषित नीति कार्यान्वयन गर्नका लागि आवश्यक बेड, उपकरण र जनशक्ति व्यवस्थापन गर्न प्रत्येक स्थानीय तहमा रु 10 लाखको दरले 649 स्थानीय तहमा 64 करोड 90 लाख रुपियाँ निकासा दिइएको छ। यसपछि अर्को पनि म जानकारी गराउन चाहन्छु। कोभिड-19 महामारी हाल भयावह रूपमा बढिरहेको अवस्थामा अस्पतालबाट प्रदान भइरहेका सेवाहरू चुस्त दुरुस्त बनाउने, अस्पतालबाट प्रदान गरिने सेवाको गुणस्तर नियमन गर्ने, अस्पतालमा आइपर्ने समस्याको तत्काल समाधान गर्ने, अस्पताल सम्बन्धी गुनासाहरूको तत्काल सम्बोधन गर्ने उद्देश्यले अस्पतालहरूको समग्र व्यवस्थापनमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट प्रत्यक्ष निगरानी गर्न मन्त्रालयका महाशाखा प्रमुखहरूलाई विभिन्न अस्पतालको लागि जिम्मेवारी तोकिएको छ। नीति योजना तथा अनुगमन महाशाखा प्रमुख डाक्टर गुणराज लोहनीका लागि वीर अस्पताल, पाटन अस्पताल, KIST medical college, Nepal medical college, Kathmandu medical college र सम्झौता भइसकेका निजी अस्पतालहरू। समन्वय महाशाखा प्रमुख डाक्टर जागेश्वर गौतमको लागि प्रसुति गृह, टियु टिचिङ हस्पिटल, प्रहरी अस्पताल र वीरेन्द्र सैनिक अस्पताल। गुणस्तर मापन तथा नियमन महाशाखा प्रमुख डाक्टर विकास देवकोटाको लागि कान्ति बाल अस्पताल, धुलीखेल अस्पताल, निजामती अस्पताल र निजी अस्पतालहरू, सम्झौता नभइसकेका निजी अस्पताल सहित। र उहाँहरूको लागि टर्म अफ रेफरेन्स पनि तोकिएको छ। नम्बर 1, उपरोक्त अस्पतालहरूको कोभिड बेड सङ्ख्या, हाई डिपेन्डेन्सी युनिट र आइसियु समेतको प्रबन्ध मिलाउने, अस्पतालसँग नियमित सम्पर्क र इन्फर्मेसन अपडेट गर्ने, कोभिड व्यवस्थापनमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट अस्पतालहरूसँग आवश्यक सम्झौता गर्ने, जनशक्ति व्यवस्थापन आवश्यकता अनुसार थप घट र खटनपटन समेत गर्ने, लजिस्टिक व्यवस्थापन आवश्यकता अनुसार निर्णय वा मन्त्रालयमा सिफारिस गर्ने, तत्काल आर्थिक व्यवस्थापनको लागि मन्त्रालयमा सिफारिस गर्ने, विद्यमान अस्पताल पूर्वाधारको तत्काल समुचित प्रयोग गरी व्यवस्थापन गर्ने, कोभिड र नन कोभिड बिरामी अनुपातको आधारमा व्यवस्थापन गर्ने, अस्पतालमा आएका बिरामीहरूलाई प्राथमिक उपचार नगरी अन्यत्र पठाएकोमा कारवाहीको सिफारिस गर्ने। यति चाहिँ टिओआर दिइएको छ। र यसका साथै केही सन्देशमूलक भिडियोहरू राख्दै आजको कोभिड-19 सम्बन्धी राष्ट्रिय अद्यावधिक विवरण नेसनल अपडेट यहीँ सकिन्छ। हामी पनि बिदा हुन्छौँ। धन्यवाद, नमस्कार।
कोरोनाबाट बच्नलाई हो, ए बच्नलाई हो, यो कुरा बुझौँ हामी सबैले, यो कुरा बुझौँ हामी सबैले।
चेलीबेटी आफन्त बोलाई ओइ बोलाई, भिडभाड नगरौँ कसैले, भिडभाड नगरौँ कसैले।
सुरक्षित हुन मास्क लगाऊ, ए लगाऊ, घर बाहिर साह्रै डर छ हेर, घर बाहिर साह्रै डर छ हेर।
साथीभाइ भेट हुँदा बसौँ है, ओइ बसौँ है, 2 मिटर टाढा भएर, 2 मिटर टाढा भएर।
सोचे झैँ कोरोना रहेनछ, सोचे झैँ कोरोना रहेनछ।
हामी सबै कोरोनाको उच्च जोखिममा छौँ। सतर्कता अपनाउनुहोस्। जो जहाँ हुनुहुन्छ त्यही नै बसेर चाडपर्व मनाउनुहोस्। फोनबाटै आशीर्वाद आदान प्रदान गरी अनावश्यक यात्रा नगर्नुहोस्। कोरोनाबाट आफू र आफ्नो परिवारलाई बचाउनुहोस्।